दर्शकबिन, हमासले 23 महिनादेखि बन्धक बनाएर राखेका विपिन जोशीको अहिलेसम्म जिउँदो मर्दो भन्ने खबरसम्म छैन। उनकी आमा पदमा जोशी र उनकी बहिनी पुष्पा जोशी उनको खोजी कार्यका लागि केही दिनअघि हमास जानुभएको थियो। अहिलेसम्म विपिन जोशी कता छन् भनेर थाहा पाउन सकिएको छैन। उनकी आमा र बहिनी रुँदै कराउँदै यताउता भौतारिरहेकी छन्। उनको आँसु देखेर हमासका नागरिकहरूले समेत उनीहरूलाई साथ दिइरहेको भिडियोमा देख्न सकिन्छ। तर नेपाल सरकार भने अझै पनि केही कदम चालेको छैन, चुपचाप आँसु हेरेर बसिरहेको छ। इजरायलका मूलधाराका मिडियाबाट विपिन जोशीको आमा र बहिनीले उहाँलाई खोजिदिनु भन्दै इजरायलमा भएको हिजोको एक प्रत्यक्ष कार्यक्रममा अनुरोध गरेका छन्। सबैले भगवानसँग प्रार्थना गर्नुहोस्, विपिन जोशीलाई सकुशल भेटिउन्। हे भगवान, उहाँको आमा र बहिनीको आँसु देखेर पनि विपिन दाईलाई सकुशल भेटाइदिउ, बिन्ती छ।